न्यू रोड वडा नम्बर 22 र 23 का वडाध्यक्षले बालेनले सुरु गरेको फुटपाथ विस्तारको कार्यलाई रोकेरै छोडे। त्यसबारेमा अध्ययन समिति बनाउने यस्तो सहमति।
विभिन्न दलका साथीहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
काठमाडौँ महानगरपालिकाले न्यू रोडको फुटपाथ विस्तार गरिरहेकोमा विरोध गरिरहेका वडा नम्बर 22 र वडा नम्बर 23 का अगुवाहरूसँग मेयर बालेन शाहले वार्ता गरेर सहमति गरेको खबर छ। अहिले भएको सहमतिपछि सो विवाद हालको लागि टुङ्गिएको छ। सहमति अनुसार अहिले फुटपाथ निर्माण कार्य भइरहेको वडा नम्बर 24 को फुटपाथ विस्तारलाई नरोक्ने र त्यसलाई पूर्ण गरेपछि त्यसको असर कस्तो हुन्छ भनेर अध्ययन गरेपछि मात्रै अन्यत्रको फुटपाथ विस्तार कार्यलाई सुचारू गर्ने सहमति भएको छ। यसरी फुटपाथ विस्तारको कार्य वडा नम्बर 22 र 23 मा मंसिरसम्मको लागि अहिले रोकिएको छ। साउन 7 गते सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उपमेयर सुनिता डंगोल, महानगरका प्रवक्ता नवीन मानन्धरसँग वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जन र वडा नम्बर 23 का अध्यक्ष मचाराजा महर्जन सहितको टोलीको बीचमा छलफल भएको थियो। सो छलफलमा वडा नम्बर 24 मा अहिले निर्माण कार्य भइरहेको फुटपाथ विस्तारमा कुनै अवरोध नगर्ने तर अन्यत्रको काम भने रोक्ने सहमति भएको छ। वडा नम्बर 24 मा निर्माण हुने फुटपाथले पार्ने असरको बारेमा अध्ययन गर्नको लागि एक समिति पनि निर्माण गरिएको छ। यसरी इन्द्रचोकमा गरिएको फुटपाथ विस्तारले के कस्तो प्रभाव पार्छ भन्ने बारेमा विस्तृत अध्ययन गरेर मंसिर 2 गते प्रतिवेदन बुझाउने कार्यतालिकामा सहमति भएको छ। महानगरका प्रवक्ता नवीन मानन्धरले भनेअनुसार सोही प्रतिवेदनले दिएको सुझावको आधारमा नै त्यसपछि थप कार्य अगाडि बढाउनको लागि सहमति गरिएको छ। सो समितिले वडा नम्बर 24 मा भएको फुटपाथ विस्तारले पार्ने आर्थिक, सामाजिक, सांस्कृतिक प्रभावको साथसाथै त्यसले आवतजावतमा पार्ने प्रभावको बारेमा पनि अध्ययन गर्नेछ। यो अध्ययनका लागि गठन भएको समितिको नेतृत्व शहरी योजना आयोगका उपाध्यक्ष सुमन राज भण्डारीले गर्ने भएका छन् भने निर्माण विभागका विभागीय प्रमुख सुरज शाक्य सदस्य सचिव रहनेछन्। त्यस्तै सो समितिमा वडा नम्बर 22, वडा नम्बर 23 र वडा नम्बर 24 का वडाध्यक्षहरू सदस्य रहने पनि सहमति भएको छ। त्यसको साथसाथै वडा नम्बर 22 ले समितिमा 2 जना विषय विज्ञ पठाउने भएको छ भने वडा नम्बर 23 र वडा नम्बर 24 ले एक एक जना विषय विज्ञ सदस्य पनि पठाउने भन्ने सहमति गरिएको छ। यो सहमतिपछि वडा नम्बर 23 का वडाध्यक्ष मचराजा महर्जनले समितिले मंसिर 2 मा प्रतिवेदन बुझाएपछि फेरि स्थानीयवासीसँग छलफल गरिने बताएका छन्। त्यस्तै फुटपाथ निर्माण विरुद्धको आन्दोलनको नेतृत्व गरिरहेका वडा नम्बर 22 का वडाध्यक्ष चिनिकाजी महर्जनले पनि अब आन्दोलन रोकिएको जानकारी दिँदै साँच्ची नै जनताको जित भएको बताएका थिए। त्यसअघि मेयर बालेन शाहको पुतला जलाउँदै विरोध गर्नेहरूले अहिले आफ्नो जित भएकोमा खुसी व्यक्त गरिरहेका छन्।
यो कार्यक्रम यही टुङ्गिएको र यो समाप्त भएको घोषणा गर्न चाहन्छु र फेरि एकपल्ट यो आन्दोलन निष्फल भएको र जनता हार्दैन भन्ने कुरा पनि स्थापित भएको कुरा स्मरण गर्न चाहन्छु। धन्यवाद।
सो फुटपाथ बढाउने अभियान रोक्ने कार्यको नेतृत्व गरेका वडा नम्बर 22 का वडाध्यक्ष महर्जनले आन्दोलन सफल भयो भन्दै जनताको जित भएको दावी गर्दै भनेका थिए, आज साँच्चै जनताको जित भएको छ, जनता हार्दैन भन्ने स्थापित भएको छ। डेमोक्रेसीमा जनताले चाहेको र खोजेको मात्रै हुनुपर्छ भन्ने भाष्य स्थापित भएको छ। सडक पेटीको सुधारका नाममा हाम्रो व्यापारिक केन्द्र न्यू रोडलाई नाकाबन्दी गर्ने उद्देश्यले सडक पेटी विस्तारको नाममा सडक खुम्च्याउने योजना ल्याइएको हो। अब 22 नम्बर वडाको क्षेत्रमा कार्यदल बनाएर अध्ययनपछि आउने प्रतिवेदनको सिफारिस अनुसार मात्रै काम हुने भएको छ। कुनै पनि कार्य अघि अध्ययन गर्नुपर्छ भन्ने हामीले भन्दै आएका थियौं। जनताको माग र आवश्यकतालाई मध्यनजर गरेर मात्र विकासको कार्य थालनी गर्नुपर्छ। न्यू रोडको जनतालाई घाउ हुँदाखेरि अहोरात्र खटिनुभएका अन्य वडाका साथीहरूलाई सम्पूर्ण न्यू रोडवासीका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो गुण सधैँ सम्झिनेछौँ। भोलिका दिनमा सम्झौता तोडमोड भयो या पालना भएन भने यहाँहरूलाई सम्झनेछु। आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण जनतामा पुनः एकपटक धन्यवाद भनेर उनले बताएका थिए।
हाम्रो जित भएको छ। स्थानीय एकता जिन्दाबाद।
स्थानीय एकता जिन्दाबाद। साथीहरू सबैलाई धन्यवाद। हाम्रो यत्रो दिनदेखि करिब करिब 45-40 दिनदेखि भइरहेको आन्दोलन आज यहीँबाट हाम्रो समाप्त भएको छ। हामीले खोजे जस्तै, हामीले रोजे जस्तै, हामीले मागे जस्तै नतिजा आएको छ। 24 नम्बर वडामा भएको 24 नम्बरका साथीहरूलाई, 24 नम्बरका जनता र वडाध्यक्षले जस्तै उहाँ उतापट्टि पेटी विस्तार हुने भएको छ अहिलेलाई भने 22 र 23मा आजबाट यो विषय टुङ्गो लागेको छ। अब यसलाई अध्ययनको विषय बन्नेछ। अध्ययन गरेर जे प्रतिवेदन आउँछ त्यसपछि हामी त्यसलाई मान्नेछौँ। धन्यवाद साथीहरू, आजबाट यो आन्दोलन समाप्त भयो। तपाईँ हामी सबैको जित भएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद। यो जित कसको?
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 र वडा नम्बर 23 का वडाध्यक्ष चिनीकाजी महर्जन र मचाकाजी महर्जन दुवैजना नेकपा एमालेबाट चुनिएका वडाध्यक्ष हुन्। यसरी निकै नै भिडभाड हुने न्यू रोड क्षेत्रमा पैदल यात्रीको सुविधाको लागि फुटपाथ विस्तार गर्ने कार्यलाई राजनीतिक विषय बनाएर राजनीतिक पार्टीबाट प्रतिनिधित्व गर्ने वडाध्यक्षले मेयर बालेन शाहको विरुद्धमा आन्दोलन चर्काएको यो घटनाले पनि स्थानीय क्षेत्रमा राजनीतिको फोहोरी खेल कतिसम्म विकृत हुन सक्छ भन्ने प्रत्यक्ष देखाएको छ। स्थानीय तहमा राजनीतिक व्यक्तित्वहरूलाई चुनावमा भाग लिन दिन हुँदैन भन्ने कुरा यो कुराले पनि प्रमाणित भएको कतिपय विज्ञहरूको विचार रहेको छ। यसबारेमा तपाईँ के भन्नुहुन्छ? के साँच्ची नै बालेन शाहले यो मुद्दा हारेकै हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आज साँच्चै जनताको जित भएको छ र इतिहासमा हामीले जनता हार्दैन भन्ने जुन अध्याय र वाक्य पढेको थिएँ, आज वर्तमानमा पनि हार्दैन र भविष्यमा पनि हार्दैन भन्ने कुरा स्थापित भएको छ। र डेमोक्रेसीमा जनताले चाहेको, जनताले खोजेको, जनताले मागेको मात्रै कुरा पाउनुपर्छ, दिनुपर्छ भन्ने जुन भाष्य छ त्यो पनि स्थापित भएको छ। हामीले न्युरोडमा विकास कसरी गर्ने र सुधार कसरी गर्ने भन्ने प्रसङ्गसँगै चर्चामा आएको सडक र पेटीको सुधारको नाममा हाम्रो व्यापारिक केन्द्र न्युरोडलाई नाकाबन्दी गर्ने उद्देश्यले ल्याएको सडक पेटी विस्तारको नाममा सडक खुम्च्याउने जुन योजना थियो त्यो हामीले मागे अनुसार हामीले नचाहेको खण्डमा कामबापा वडा नम्बर 22 भित्रको क्षेत्रमा स्थगित गर्ने र अघि हाम्रो वडाध्यक्ष मदनराजजीले भन्नुभयो जस्तै वडा नम्बर 22 को हकमा एउटा कार्यदल बनाएर अध्ययनपछि मात्रै न्युरोडको जनतालाई घाउ हुँदाखेरि त्यो दुखाइको महसुस गर्दै अहोरात्र खटिनुभएका विभिन्न वडाका साथीहरूलाई सम्पूर्ण न्युरोडवासीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो गुण हामी सधैँ सम्झिरहनेछौँ। साथै यो कार्यमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र विभिन्न दलका साथीहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु।